फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई फेरि पनि एकचोटि तपाईहरुको आफ्नै च्यानल टेक्निकल छिरिङ यो च्यानलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग कुरा गर्न गइरहेको छु कि ट्विटरमा एकाउन्ट कसरी बनाउने र तपाई पनि ट्विटर चलाउनुहुन्छ अथवा ट्विटर चलाउनुहुन्न भने साथीहरु तपाईहरुलाई आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु ट्विटर एकाउन्ट कसरी खोल्ने र सजिलैसँग तपाईले ट्विटर एकाउन्ट खोल्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट र कसरी खोल्ने त त्यो तपाईलाई म बताउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको यस्तै खालको ट्विटरको एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरबाट। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, मैले चाहिँ यो एपलाई ओपन गरिदिएँ र अब ट्विटर एप्लिकेसन ओपन गरिसके साथीहरु यहाँ देख्न सक्नुहुन्छ क्रिएट एकाउन्ट भनेको अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। र साथीहरु सबैभन्दा टपमा आएको छ तपाईले नाम लेख्नुपर्ने हुन्छ, तपाईको ट्याक्सेसमा लेख्नुपर्ने हुन्छ, 15 मात्रै लेख्नुपर्ने हुन्छ। यहाँनिर मेरोमा सजेस्ट आएको छ छिरिङ, म आफ्नै नाम लेख्न गइरहेको छु। त्यसरी तपाईले तल्लोमा चाहिँ यहाँनिर आएको छ तपाईले फोन नम्बर अर इमेल एड्रेस लेख्नुपर्ने हुन्छ। अब त्यहाँ सक्नुहुन्छ इमेल एड्रेस पनि दिन सक्नुहुन्छ। म चाहिँ यहाँ फोन नम्बर नै दिन गइरहेको छु। यसरी साथीहरु देख्न सक्नुहुन्छ मैले यहाँ फोन नम्बर लेखिसकेको छु। र अब तल्लोमा तपाईले डेट अफ बर्थ लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ तपाईले आफ्नो डेट अफ बर्थ मिलाउन सक्नुहुन्छ। साथीहरु मैले यहाँ मिलाएँ अनि यसरी नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर तपाईलाई केही कुराहरू सोधिन्छ, तपाईले यो अब त्यसपछि तपाईले नेक्स्ट गर्नुहोला। यसरी साथीहरु देख्न सक्नुहुन्छ फेरि एकचोटि तपाईको जुन क्रिएट एकाउन्ट छ त्यो तपाईले एकचोटि चेक गर्नुपर्ने हुन्छ, तपाईको सही छ कि छैन भन्ने कुरा तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ अब चाहिँ साइन अपको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको एकाउन्टमा भेरिफाई गर्नको लागि यो तपाईले लगाउनु भएको मोबाइलमा चाहिँ एउटा म्यासेज आउँछ। त्यो म्यासेज भेरिफाई गर्नको लागि तपाईले यहाँ ओकेको अप्सनमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ। सो मेरोमा कोड आइसकेको छ र म यसलाई चाहिँ यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, अब तपाईले यहाँ पासपोर्ट सेट गर्नुपर्ने हुन्छ र पासपोर्ट तपाईले यहाँनिर 8 च्याप्टरको चाहिँ पासपोर्ट सेभ गर्नुपर्ने हुन्छ। जस्तो म पासपोर्ट यहाँ सेट गर्न गइरहेको छु। सो मैले यहाँ पासपोर्ट लगाइसकेँ। अब यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ साथीहरु, अब चाहिँ साथीहरु यहाँनिर चाहिँ अब तपाईको जुन ट्विटर एकाउन्टमा तपाईले फोटो अपलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईको साथीहरूले तपाईको ट्विट पोस्ट गर्यो भने त्यो देख्नका लागि तपाईले फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले अहिले नै खिच्न सक्नुहुन्छ, साथमा तपाईले ग्यालरीबाट चुज गर्न सक्नुहुन्छ। जस्तो म ग्यालरीको अप्सनमा क्लिक गरेँ। अब चाहिँ साथीहरु यहाँनिर आएको छ एउटा अप्सन your bio भनेको छ, यानि कि तपाईले केही बायोहरू लेख्न सक्नुहुन्छ। म चाहिँ यहाँ यसलाई अब बायोलाई म यहाँनिर हाई मात्र लेख्छु, तपाईहरुले चाहिँ यहाँ 160 ट्यागसम्म लेख्न सक्नुहुन्छ यो बायोलाई। तपाईले म यहाँ हेलो लेख्दैछु, त्यसपछि म नेक्स्ट गर्दैछु। अब तपाईले चाहिँ यहाँ पुरै लेख्न सक्नुहुन्छ, भरे प्रोफाइलको मुनि आउँछ यसलाई। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले साइकल कन्ट्याक्ट भनेको छ, तर म यहाँ साइकल गर्न चाहन्न, यहाँ नट नाउमा क्लिक गर्छु। तपाईले चाहिँ साइकल गर्न सक्नुहुन्छ। र अब देख्न सक्नुहुन्छ साथीहरु यहाँनिर मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने तपाईहरुलाई कुन चाहिँ क्याटेगोरी बेसी मनपर्छ, यानि कि फर you भनेको छ, what are you interest in भनेको छ। यहाँ तपाईको जुन ट्विटरमा चाहिँ कुन चिज चाहिँ तपाईलाई इन्ट्रेस्ट लाग्छ त्यो चाहिँ तपाईले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ धेरैवटा छ, जस्तो साथीहरु देख्न फुटबलको छ, क्रिकेटको छ, हैन, फनी ट्विस्टहरूको छ, तपाईले भाइरल ट्विस्टको छ। म चाहिँ यहाँ भाइरल ट्विस्टलाई सेलेक्ट गर्छु। त्यसै तपाईले यहाँ म्युजिकको छ, म्युजिकको पनि सेलेक्ट गरिदिएँ मैले र अरू अरू पनि छ, तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। अरू पनि क्याटेगोरीको छ, तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ गिटार सेलेक्ट गर्छु, यसरी चाहिँ अब नेक्स्ट गरिदिन्छु। यो सबै क्याटेगोरी तपाईले सेलेक्ट पनि गर्न सक्नुहुन्छ है त। सो अब तपाईले यहाँनिर कुनै पिपलहरू जुन सजेस्ट भएका पिपलहरूलाई फलो गर्न चाहनुहुन्छ भन्ने अप्सन आउँछ। तपाईले यी कुराहरूलाई फलो गर्नुभयो भने साथीहरू तपाईको जुन ट्विट छ त्यो चाहिँ आउँछ, तर म चाहिँ यहाँ फलो गर्न चाहन्न। सो त्यसैले म चाहिँ यहाँ नेक्स्टको अप्सनमा क्लिक गरिदिन्छु। तपाईँहरू चाहिँ फलो गर्नु होला है त। सो अघि मैले सेलेक्ट गरेको फोटो पनि यहाँ देखाइसकेको छ, यानि कि यहाँ म्युजिक गिटार सम्बन्धी यहाँ केही कुराहरू यहाँनिर देखाइसकेको छ साथीहरू। जुन चाहिँ तपाईँले सेलेक्ट गर्नुहुन्छ त्यही सम्बन्धी चाहिँ तपाईँलाई यहाँनिर देखाइदिनेछ साथीहरू। यहाँ यसमा यो तिनवटा थ्री डट्सको लाइनमा क्लिक गऱ्यो भने साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मेरो नाम देखाएको छ छिरिङ शेर्पा भनेर र आइडी देखाएको छ साथीहरू। यसमा फेरि क्लिक गर्नुभयो भने चाहिँ तपाईँको जुन आइडी छ, जुन चाहिँ प्रोफाइल छ त्यो चाहिँ यहाँनिर ओपन हुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ बायोमा अघि यहाँ हेलो लेखेको थिएँ, त्यो बायोको हेलो चाहिँ यहाँ आएको छ साथीहरू, देख्न सक्नुहुन्छ। यो मेरो आइडी नम्बर हो।
यसरी देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यहाँ ट्विट लेखेको छ, रिप्लाई ट्विटको यहाँ देख्न सक्नुहुन्छ यसरी। र त मिडियाको अप्सन छ, यहाँ लाइक्स तपाईँले के के लाइकहरू गर्नुभयो भने त्यहाँनिर चाहिँ देखाउनेछ साथीहरू। यहाँ तपाईँले यहाँ एडिट प्रोफाइल भन्ने ठाउँमा अप्सनमा गएर तपाईँले प्रोफाइललाई एडिट पनि गर्न सक्नुहुन्छ। र यहाँनिर ह्याप्पी बर्थडे भनेर आएको छ। सो सायद आजको मैले डेट सेलेक्ट गरेको आज नै परेको होला। सो ओके, यसरी तपाईँले चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँले आफ्नो ट्विटर एकाउन्ट खोल्न सक्नुहुनेछ साथीहरू। र अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई यो ट्विटर सम्बन्धी कसरी चाहिँ आफ्नो नर्मल एकाउन्टलाई चाहिँ प्रोफेसनल एकाउन्ट बनाउने भन्ने बारेमा म तपाईँलाई बताउने छु। सो त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला। भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु।